अरू देवी देवताको मन्दिर पनि ध्वस्त भए। तत्पश्चात हामीले यसलाई पुनर्स्थापना गर्नको लागि धेरै अभियान चलायौँ। चलाउँदा चलाउँदै पनि के भयो भन्दाखेरि हाम्रा अग्रज नेताहरू तथा कार्यकर्ता तथा सामाजिक अभियन्ताहरू तथा हाम्रा सबै आफन्तहरू, साथीभाइहरू, हाम्रा टोलका छरछिमेकीहरू, त्यसपछि वडाका सबै साथीहरू सबै एकजुट भएर हामीले यसलाई पुनर्स्थापनाको लागि धेरै कामहरू अगाडि बढाउनको लागि गरे कि हामीले। त्यसपश्चात यो काम विद्यासुन्दर शाक्यको पालामा यसलाई पुनर्स्थापना गर्ने तथा वडाका चारैवटा वडाका अध्यक्षहरूसँग बसेर यहाँका स्थानीयहरू सबै मिलेर यसलाई पुनर्स्थापना गर्ने भनेर यो काष्ठमण्डप पुनर्निर्माण गर्ने भनेर बैठकमा पारित गरियो। तत्पश्चात यसलाई चाहिँ अब काम गराए। यो 77-78 साल चैत्रको 24 गते यसलाई केपी ओली शर्माद्वारा उद्घाटन गरियो। तत्पश्चात यसलाई चाहिँ अहिले चाहिँ हाल भोगिराख्नुपर्ने समस्या के हो भन्दाखेरि यो काष्ठमण्डपमा सर्वसाधारणले गुरु गोरखनाथको दर्शन गर्नै पाएनन् भन्ने चाहिँ यो गुनासो आइरहेको हुनाले आज त्यो सम्बन्धी म कुरा गर्दैछु। कुरा के हो भन्दाखेरि पुनर्निर्माण भइसकेपछि यो केपी शर्माद्वारा उद्घाटन भइसकेपछि त यसलाई त तपाईँको के भन्दाखेरि सर्वसाधारणले खुला गरिदिनु पर्ने हो। यो त हाम्रो माग नै हो, सर्वसाधारणको माग हो। तर विडम्बना के हो भन्दाखेरि पुनर्निर्माण भयो, ठिक छ, आफ्नो ठाउँमा भयो, तर यहाँका चारवटा गणेश कुना कुनामा राखेका छन्, जलविनायक, कार्यविनायक, सूर्यविनायक, अश्वविनायक। यो चारवटाको बिचमा गोरखनाथ मन्दिर विराजमान छन्। तत्पश्चात के भन्दाखेरि तपाईँको यो चारवटा विनायकमा गणेशहरू पुरानो पुरातत्त्वको हिसाबले त्यही स्थापना गर्नुपर्ने, तर दुईटा मेरै हातबाट मैले उठाएर चाहिँ यो आर्मी ब्यारेकमा मैले आफैले चाहिँ त्यो दुईटा गणेशलाई चाहिँ त्यहाँ सुरक्षित गर्नलाई राखिदिएको छु। तत्पश्चात दुईटा चाहिँ मैले फेला पारेन। यो काष्ठमण्डप यो भत्किसकेपछि पुनर्स्थापना गर्दाखेरि भेटेको गणेश हो। त्यो दुईटा राख्दाखेरि गुरु गणेश यो गुरु गोरखनाथलाई पनि छेदविच्छेद भएको हामीले पाएको हौँ। तत्पश्चात पुरानो मन्दिरलाई त्यही स्थापना गर्नुपर्छ भनेर हाम्रो मान्यता हुँदाहुँदै पनि गुरु गोरखनाथ जुन अवस्थामा पहिले विराजमान थियो त्यहाँबाट सराई अहिले अलिकति अलिक पर लगेर पहिला बारले घेरेको थियो, अनि त्यो बार पनि अलि हटाएको छ। त्यो गुरु गोरखनाथको मन्दिरलाई अलिक पर सरेर नयाँ गुरु गोरखनाथको मूर्ति पनि स्थापना भएको छ। साथै चारवटा गणेशको पनि चारैवटा गणेशको स्थापना पनि नयाँ गणेश स्थापना गरेको छ। भन्दाखेरि भन्नेको मतलब के भन्दा तात्पर्य के हो भन्दाखेरि जुन पुरानो गणेशको मैले जुन दुईटा लगेर दिएको छु भनेको थिएँ नि, त्यो चाहिँ तपाईँको पुनर्स्थापना हुनुपर्ने, त्यो नभइकन उहाँहरूले नयाँ गणेश स्थापना गरिदिनु भयो क्या चारैवटा।